म आज कालिम्पोङमा छु अनि आज हाम्रो म्यानिफेस्टो पनि रिलिज सार्वजनिक हुँदैछ। अनि हिजो यहाँ कालिम्पोङमा राति थाकेर यसो इन्टरनेट हेर्दाखेरि हाम्रो कालिम्पोङको जसले चाहिँ कृषिमा बहुत काम गर्छ, विष्णु छेत्री दाजु है, कृषक कल्याण सङ्घको उहाँ संस्थापक अनि अहिले प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँले आरजेडीको सुदर्शन सिंहसँग, जसको वाइफ चाहिँ दार्जिलिङबाट हो, उहाँसँग वार्तालाप भएर उहाँ आरजेडीको एमपीले गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउने कुराकानी भइरहेको रहेछ है। हाम्रो म्यानिफेस्टोमै प्रथम चाहिँ हाम्रो मागै गोर्खाल्यान्ड, हाम्रो प्रमिस चाहिँ गोर्खाल्यान्ड। अनि यस्तो व्यक्तिहरू है, कृषि कल्याण सङ्घको प्रेसिडेन्ट है, कृष्ण दाजुलाई म धन्यवाद दिन्छु। आजसम्म हाम्रो दार्जिलिङको एमपीले एउटा सेपरेट स्टेटको लागि एउटा प्राइभेट मेम्बर बिल छैन, हामीले खोज्नु पर्दैछ। आरजेडीको विष्णु दाजुले हाम्रो सिंहजीलाई गएर प्राइभेट मेम्बर बिल हालिदिनुहोस् न गोर्खाल्यान्डको है। हाम्रो आफ्नो एमपीले चाहिँ अहिलेसम्म ल्याएको छैन है। म उहाँलाई धन्यवाद दिन्छु। अनि हाम्रो लागि कालिम्पोङमा स्पेसली कृषिको लागि हाम्रो म्यानिफेस्टोमा एक पेज छ है, एग्रिकल्चर एन्ड फार्मिङको लागि है। Cold storage facilities have to be set across Kalimpong and the hills है, सिटोङमा, कालिम्पोङमा, to prevent losses and help farmers get better prices. We seek to promote Kalimpong coffee as a distinct brand with government-backed marketing, export support and minimum price assurance for farmers. We propose to introduce a special financial package to promote floriculture, herbal farming, fisheries, dairy and allied activities to increase farmers' income. म खुसी छु आज हाम्रो म्यानिफेस्टोमा कालिम्पोङको लागि है, यहाँ धेरै छ, यो सार्वजनिक आज कालिम्पोङबाट गर्दैछु। अनि यस्तो प्राइभेट इनिसिएटिभ्स है, जुन चाहिँ कृषि कल्याण सङ्घले गरिरहेछ है, अनि बिजनबारी, दार्जिलिङ, सिटोङ यो क्षेत्रमा कृषिमा निर्भर छ है। अनि कृषि कल्याण सङ्घले जुन चाहिँ गर्दैछ आफ्नै इनिसिएटिभमा, फार्मिङमा होस्, आज त गोर्खाल्यान्डको प्राइभेट मेम्बरसिप बिलसम्म पनि उहाँले कोसिस गर्दैछ, जहाँ चाहिँ हाम्रो एमपी मोहन छ है। त्यसकारण म उहाँलाई बधाई दिन चाहन्छु अनि धेरै धेरै धन्यवाद उहाँलाई।